जाने यहाँ डिस्टर्बै हुन्थ्यो कि, त्यसले गर्दाखेरि स्कुल जाँदा भन्दा।
यो रोड चाहिँ 2007मा चाहिँ हामीले यहाँ यो सबै माग गरेर हाम्रो रोड खनेको थियो। अन्त रोड खनेर त्यतिकै त्यतिकै राखेर यो रोड त्यतिकै उयो नै थियो। अन्त त्यसले गर्दा हामीले कति यसमा रोडमा हामीले डिपार्टमेन्टमाथि उयोसँग पनि हामीले उ गऱ्यो। हाम्रो रोड त्यति खनेकोदेखि चाहिँ यता हाम्रो उयो भएको थिएन, पिच हुनु सकेको थिएन। त्यहाँदेखि बादमा फेरि हामीले यताउता उ गर्दा चाहिँ 2017मा चाहिँ अलिकति फेरि यता उ गर्दा चाहिँ यो कार्पेटिङ अलिकति यो पिच भएको थियो। त्यसले गर्दा त्यो पनि फेरि अलिकति राम्रोसँगले चाहिँ अलिक उहाँहरूले राम्रो नगरिदिँदा चाहिँ हाम्रो यतिकै यतिकै यो रोडको के भनेदेखि एउटा समस्या यतिकै भइरहेको थियो। न नाली पनि छैन, न यता वालहरू केही पनि छैन। अहिले चाहिँ अब तपाईँको के भनेदेखि हामीले 2024को इलेक्सन अगाडि चाहिँ हामीले यहाँनिर सिएम साहबलाई यहाँ माथि हाम्रो गाउँको उयो उहाँले के अरे गाउँ गाउँमा भिजिट गरेर उहाँ हिँड्नुहुँदा हाम्रो अहिलेको मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङ हाम्रो चिफ मिनिस्टर साहबले चाहिँ हामी जम्मै यहाँ कल्याण समाजको हाम्रो यहाँको राई गाउँको हामी जम्मैजना माथि के अरे समाजको सदस्यहरू हामी सबै प्रेसिडेन्ट, सेक्रेटरी सबै हामी ट्रेजररहरू गएर हाम्रो मुख्यमन्त्री सरसँग भेट्दा उहाँले एकै वचनमा चाहिँ यो रोड चाहिँ अब पिच गर्नुपर्छ भनेर हामीले त्यो गर्दा उहाँको के अरे हाम्रै मुख्यमन्त्री सरले नै अब यसरी रोड पिच भने एकै वचनमा हामी सबैजना हाम्रो समाजको सबैमाथि हामीले उहाँमाथि भेटेर उ गर्दा चाहिँ उहाँले एकैचोटि एकै वचनमा नै यो रोड यसरी पिच हुनुपर्छ भने त्यसको अगाडि हामीले यहाँनिर सबै मिडियाकोहरू के केहरू पनि लिएर गऱ्यो, कसैले पनि अलिकति याद गरिदिएन, अलिकति काम पनि बने जस्तो भएन। त्यो अलिकति सबै गाडीहरू पनि त्यसरी नालीहरू बनाउनु यसरी केहरू यो के अरे वालहरू पनि लगाइदिए भनेर त्यो पनि छैन। त्यसले गर्दा हाम्रो अहिले चाहिँ हाम्रो जुन जति यहाँनिर अहिले यो विकास भएको चाहिँ अहिले हाम्रो एसकेएम सरकार हाम्रो 2024देखि यता आएकोदेखिको तपाईँको अहिले यहाँ हाम्रो यो रोड पनि अब राम्रो हुँदैछ, नालीहरू पनि हुँदैछ। त्यसले गर्दा हामी उहाँलाई एकदमै हाम्रो यहाँको अहिले के अरे एमएलए हाम्रो नाना, हामी त नाना भन्छौँ, हाम्रो अब कला नानालाई हामी त अब अरूले म्याडम भन्छ होला, हामी उहिलेदेखि नाना नाना भन्दा हाम्रो नानालाई पनि एकदमै म यसमा उहाँलाई पनि एकदमै धन्यवाद। एकदम हामी सबै यो समाजको हाम्रो गाउँले थ्रुबाट उहाँलाई पनि हामी एकदमै मुरी मुरी धन्यवाद दिन्छौँ। हाम्रो मुख्यमन्त्रीले झन् हामी उहाँको एकै उसमा हामीलाई समाजको मान्छे यसरी माथि गएर उ गर्दा उहाँले एकैचोटि ल यो रोड चाहिँ देनादेन गर भन्दा उहाँ हाम्रो मुख्यमन्त्रीले पनि म एकदमै हाम्रो पार्टीको एसकेएमको मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङले पनि म मुरी मुरी हाम्रो यो राई गाउँ समाजको हाम्रो सदस्यहरू हाम्रो गाउँले तर्फबाट पनि म उहाँलाई एकदमै एकदम मुरी मुरी धन्यवाद दिन्छु। किनभने हाम्रो यहाँ विकासहरू भइरहेको छ। यो पिच नहुँदा तपाईँको एकदमै हाम्रो यो पुरै उयो थियो, किनभनेदेखि गाडीहरू अब मान्छेको हिँड्नु डुल्नु किनभनेदेखि गाडीमा अरू बिमारीहरू ल्याउनु पनि अलिकति साह्रै नै हाम्रो त्यस्तै उयो थियो।
नमस्कार, म बबिता तामाङ है, राई गाउँ कल्याण समाजका प्रेसिडेन्ट है। आज म हाम्रो गाउँको है सबैको तर्फबाट है सिएम साहबलाई है धन्यवाद चढाउँदै है म एक दुई वचन राखिरहेको छु। किनभने चाहिँ है सिएम साहबले चाहिँ हाम्रो रोड है एकदम कति वर्षदेखि होइन रोड कार्पेटिङ नभएकोमा कति उयो भएको बेलामा चाहिँ अब हाम्रो सिएम साहबले चाहिँ हामीलाई एकै वचनमा चाहिँ है माथिनिर बुर्तुकमा चाहिँ हामी एकदम जनता भेटमा चाहिँ एकै वचनमा उहाँले चाहिँ हाम्रो है एकदमै हाम्रो यो एकदम स्याङ्सन गरिदिनु भयो है। उहाँलाई धेरै धेरै धन्यवाद म भन्नु चाहन्छु। र अब अहिले सबै हाम्रो आफूले सबै भनिसक्नुभयो है, मेरो तर्फबाट चाहिँ यति नै हो। र अब हाम्रो रोड चाहिँ एकदमै दामी, धेरै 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 धन्यवाद चढाउँछु होइन। हाम्रो रोड चाहिँ अब अहिलेसम्म त्यस्तो उयो थिएन, काचाकुचुक काचाकुचुक त्यस्तो है, हिलो सिलो त्यस्तोहरू थियो। तर अब अहिले चाहिँ एकदम राई गाउँ चाहिँ एकदम हेर्नु लायकको भइरहेको छ हो, एकदम कालो होइन। पहिला त माटो धुलो, नानीहरू स्कुल जाँदा पनि हिलो पानी झरीमा है, तर अब यो वर्ष चाहिँ एकदम राम्रो छ रोड है, एकदम कालो भएको छ है। धेरै धेरै धन्यवाद म भन्न चाहन्छु।
नमस्कार, म चाहिँ एउटा राई गाउँको बासिन्दा भनौँ है, म यो गाउँको छोरी।
छोरी चेली। र म चाहिँ यो के भन्न चाहन्छु भने, हाम्रो यो राई गाउँ चाहिँ मैले धेरै अघिदेखि नै है, म यहाँ बसेकोले गर्दा मलाई यो यहाँको सबै याद छ है, कस्तो थियो पहिला र अहिले कस्तो हुँदैछ भनेर। भन्नु नै पर्दा हामी चाहिँ अब गान्तोककै नजिक है, अब दियोको तले चाहिँ अँध्यारो हुन्छ भने जस्तै हाम्रो राई गाउँ भएको थियो है। र अहिले चाहिँ जुन हाम्रो यो राई गाउँ यसरी पिच भएर जाँदा हामी सिएम साहबलाई धन्यवाद नदिई चाहिँ हामी रहन सक्दैनौँ। र अहिले हाम्रो यहाँ काकाले भनिहाल्नुभयो, यहाँ हाम्रो प्रेसिडेन्ट बहिनीले पनि भनिहाल्नुभयो है, हाम्रो रोड यहाँसम्म पुग्नुको लागि चाहिँ कसको ठुलो हात छ भनेर। र यही भन्दै हाम्रो एकदमै यो रोड चाहिँ हाम्रो कहाँसम्म छ भन्दा चाहिँ यो हाम्रो पर सोकेथाङ हाम्रो हस्पिटलदेखिको चाहिँ लिएर यहाँ माथि हाम्रो हेलिप्याडसम्म जोडेर जाँदैछ है। यसमा चाहिँ हामी एकदमै गाउँलेहरू आभारी छौँ कि हाम्रो अब यो रोडमा पनि हाम्रो एकदमै नानीहरू पनि स्कुल जानको लागि गाडीमा जाने भयो है। हामी त पहिला हिँडेर जान्थ्यौँ यति टाढो, अब उकालो ओह्रालो गरेर, र हाम्रो नानीहरूले त्यस्तो दुःख भोग्नु परेको छैन। यो रोडले गर्दा एकदमै सुविधा भएर गएको छ। अलिकति हाम्रो यहाँदेखि किडिखाङ जानु पनि नानीहरूले गाडीमै जाने भएको छ है। र नानीहरूलाई मात्रै होइन, यहाँ बुढाबुढीहरूलाई पनि एकदमै सुविधा छ। हस्पिटल नजिक भयो, रोड आयो, हामीलाई अलिकति केही पऱ्यो भने राति पनि हामीले लानु सजिलो भएको छ है। त्यस्तै प्रकारले हामी त पहिला यसरी माथि रोड माथि निस्केर जानुपर्ने थियो, तर अहिले हामीलाई यो रोडले गर्दा यति सुविधा भएको छ। र यसको लागि चाहिँ हामी एकदमै हाम्रो है, वर्तमान सरकारलाई चाहिँ एकदमै मुरी मुरी धन्यवाद, साथै हाम्रो विधायक जो कला नानालाई, साथै हाम्रो मेयर है, उहाँलाई पनि हामी गाउँलेको तर्फबाट, हामी सबैजनाको तर्फबाट चाहिँ हामी गाउँले बासिन्दा राई गाउँ हाम्रो एउटा सानो समाज छ, राई गाउँ कल्याण सङ्घको सबै सदस्य, राई गाउँको सदस्यहरू भएर चाहिँ उहाँलाई हामीले एकदमै धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै अब पनि हामी आशा राख्छौँ हाम्रो गाउँमा यसरी नै विकासहरू हुँदै जानेछ है। र हाम्रो गाउँलेहरू चाहिँ एकदमै हर्षोल्लासित भइरहेको छ कि कसैलाई पनि अब अहिले के भन्नु, के भन्नु, कसरी धन्यवाद दिनु भनेर भइरहेको छ है। तर हामी चाहिँ सबैजना मिलेर एउटा उहाँलाई चाहिँ धन्यवाद यसरी नै मिडियातर्फ चाहिँ हामीले उहाँलाई है धन्यवाद दिन चाहन्छौँ र सबैको तर्फबाट हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ।